ट्राई गर्नुभयो यो क्वेसन। हेर्नु, लास्ट लेक्चरमा के भन्ने हो भनेर भन्दाखेरि you have been provided with the operating expenses. Operating expense तपाईँलाई दिएको छ। यो अपरेटिङ एक्सपेन्स चाहिँ के छ अरे भनेर भन्दाखेरि इन्क्लुडिङ डेप्रिसिएसन हो रे भन्ने कुरो आयो। डेप्रिसिएसन चाहिँ 90,000 छ अरे भन्ने कुरो आयो र operating expense is 1.5 times of the EBIT भनेर दिएको छ। इबिआइटीको 1.5 गुणा हो अरे टोटल अपरेटिङ एक्सपेन्स, जसमध्येमा 90,000 चाहिँ फिक्स भयो, अरू सबै के छ अरे भनेर भन्दाखेरि भेरिएबल छ भन्ने कुरो आयो। ठिक छ। भनेपछि can you tell me what is the total operating expense? मलाई निकाल्नै मन लाग्यो भने टोटल अपरेटिङ एक्सपेन्स कति हुनुभयो? टोटल अपरेटिङ एक्सपेन्स भने कति हुनुभयो भनेर भन्दाखेरि तपाईँलाई दिएको छ 1.5 टाइम्स अफ इबिआइटी भने 3 लाखको 1.5 टाइम्स हो, 4,50,000। जसमध्येमा 90,000 चाहिँ के छ अरे भनेर भन्दाखेरि फिक्स छ अरे। भनेपछि भेरिएबल नेचरको कति भनेर भन्यो भने पनि निकाल्न सक्नुहुन्छ। जस्तै यहाँ निकाल्नै मन लाग्यो भने लेस डेप्रिसिएसन एक्सपेन्स गऱ्यो भने कतिको छ 90,000, गर्दाखेरि बाँकी रह्यो कति 360 हो। This is variable operating expense हो भन्ने कुरो बुझ्यो। ठिक छ। खेर अब मलाई यहाँ सोधेको के हो भन्ने कुरोहरू पहिला हेरौँ। सोधेको मलाई अपरेटिङ लिभरेज र फाइनेन्सियल लिभरेज क्यालकुलेट गर भनेर तपाईँको सोधेको छ। भनेपछि how shall I calculate the operating leverage DOL and DFL भन्ने कुरोहरू भयो। डिओएल र डिएफएल कसरी क्यालकुलेट गरौँ त नि भन्ने कुरो आयो। हेर्नुहोस्, डिओएल क्यालकुलेट गर्नको लागि तपाईँलाई कन्ट्रिब्युसन मार्जिन पनि आइसक्यो, इबिआइटी पनि आइसक्यो, कि क्यालकुलेट गर्न सकिन्न र डिओएल? ल गर्नुहोस्, डिओएल बराबर के भन्ने थियो फर्मुला? कन्ट्रिब्युसन मार्जिनलाई केले डिभाइड गर्नु पर्यो? इबिआइटीले डिभाइड गर्नु पर्यो। भने कति आयो? Contribution margin 3,90,000 whole is divided by EBIT कति भयो? 3 लाख। भने कति टाइम्स भयो? 1.3, ठ्याक्कै 1.3 टाइम्स आयो। त्यसरी नै फाइनेन्सियल लिभरेज क्यालकुलेट गर न डिएफएल भनेर भन्दा फर्मुला के भयो भन्दाखेरि फाइनेन्सियल लिभरेज हेर्ने भनेको केले हो? इन्ट्रेस्टले हो भन्ने कुरो आयो। भनेपछि फर्मुला खास गरी EBIT whole is divide by EBT हो, तर यहाँ प्रिफरेन्स डिभिडेन्ड छ कि छैन क्यापिटल स्ट्रक्चरमा अथवा प्रिफरेन्स सेयर छ कि छैन भन्ने कुरोहरू हेर्नु पर्यो। के प्रिफरेन्स सेयर छ हेर्नुहोस् त क्यापिटल स्ट्रक्चरमा। You have been provided with 8% preference share भनेर दिएको छ। ट्याक्स रेट के दिएको छ? 30%को ट्याक्स रेट दिएको छ। भनेपछि how much is the preference dividend भन्दाखेरि लास्ट लेक्चरमा मैले भने 6,25,000को 8% भने कति हो अरे? प्रिफरेन्स डिभिडेन्ड 50,000 हो भनेर भन्नुभएको थियो तपाईँहरूले, हो। 6,25को 8% भनेको कति भयो भनेर भन्दाखेरि 50,000 भयो। यो 50,000 प्रिफरेन्स डिभिडेन्डलाई ग्रसअप गरेर हामीले के गर्नु पर्यो? तल डिनोमिनेटरमा घटाउनु पर्यो। Preference dividend is divided 1 minus tax rate भने इबिआइटी कति छ? 3 लाख is divide by EBT 2,60,000 minus preference dividend भने कति भयो? 50,000 is divided by 1 minus tax rate भने 30% छ, 30% भनेपछि यो 0.7 भयो। गर्दाखेरि कति निकाल्नु भयो डिएफएल? होइन, तपाईँको टोटालिटीमा निकाल्नुहोस् न। टोटालिटीमा ओभरअल प्रिफरेन्स सेयरलाई कति दियो भन्ने कुरोहरू भयो।
1.5
यो ओभरअल एक्जिक्युट गर्दा 1.59 टाइम्स आउँछ अरे भन्ने कुरोहरू भयो।
एउटाको भन्ने कुरै भएन। यो भने तपाईँ के हो भन्दाखेरि ओभरअल संस्थाले कति प्रिफरेन्स डिभिडेन्ड तिर्यो भन्ने कुरोहरूमा यति भन्ने कुरोहरू भयो। Next part of the question, first part भइयो। नेक्स्ट पार्ट अफ the क्वेसनमा what is the coverage for the preference dividend and equity dividend भनेर भनेको छ। अब के थियो फर्मुला भन्नुहोस् त? What is the formula for equity dividend coverage ratio and preference dividend coverage ratio? पहिला हामीले डिनोमिनेटरमा के हाल्थ्यौँ भनेर भन्दा डिनोमिनेटरमा हाल्थ्यौँ केलाई कभर गर्नुपर्ने हो त्यसलाई डिनोमिनेटरमा हाल्ने, न्युमेरेटरमा केले कभर गर्छ त्यो क्लेमलाई भन्ने कुरोहरू न्युमेरेटरमा हाल्ने। त्यही लजिक लगाएर हामीले के गर्नु पर्यो भन्दाखेरि फर्मुला बनाउनु पर्यो। जस्तै यहाँ हेर्नुहोस्, यहाँ हामीले क्यालकुलेट गरिसक्यो अर्निङ आफ्टर ट्याक्स 182 आएको छ भन्ने कुरोहरू भयो। अब मलाई प्रिफरेन्स डिभिडेन्ड कभरेज रेसियो चाहियो भने प्रिफरेन्स डिभिडेन्डलाई कभर गर्ने कसले हो? यही अर्निङ आफ्टर ट्याक्सले हो। भनेपछि can I tell equity dividend coverage ratio calculate गर्नु पर्यो एउटा। अर्को के क्यालकुलेट गर्नु पर्यो? प्रिफरेन्स डिभिडेन्ड कभरेज रेसियो, दुईटा चिज क्यालकुलेट गर्नु पर्यो। कसरी क्यालकुलेट गर्ने होला भन्दाखेरि प्रिफरेन्स डिभिडेन्डलाई कभर गर्ने केले हो? पहिला त चाहियो मलाई प्रिफरेन्स डिभिडेन्ड कभरेज रेसियोमा केलाई कभर गर्नुपर्ने हो भन्दाखेरि प्रिफरेन्स डिभिडेन्डलाई। त्यही कारणले गर्दाखेरि न्युमेरेटर होइन कि डिनोमिनेटरमा मैले के हालेँ? प्रिफरेन्स डिभिडेन्ड हालेँ। त्यस्तै इक्विटी डिभिडेन्ड कभरेज रेसियोमा कभर गर्नुपर्ने केलाई हो? इक्विटी डिभिडेन्डलाई हो। त्यही भएर मैले डिनोमिनेटरमा के हालेँ? इक्विटी डिभिडेन्ड हालेँ। अब कभर गर्ने कसले हो त भनेर भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड कभर गर्ने कुन लेभल अफ प्रफिटबाट हो? इएटीबाट हो। भने इक्विटी डिभिडेन्ड भनेको कहाँबाट तिरिन्छ भन्दाखेरि आफ्टर the preference सेयरलाई पुग्यो भनेपछि बल्ल तपाईँको इक्विटी सेयर होल्डरले पाउने भएको कारणले गर्दा हामीले के गर्छौँ भन्दा थप इएटीमा पनि के घटाउँछौँ? प्रिफरेन्स डिभिडेन्ड घटाएपछि बल्ल तपाईँको चाहिँ हाम्रो इक्विटी सेयर होल्डरले पाउने हो भन्ने कुरो आयो। ल क्यालकुलेट गरौँ त। अर्निङ आफ्टर ट्याक्स कति छ? 1,82,000। प्रिफरेन्स डिभिडेन्ड कति छ? 50,000। गरौँ त 182 is divide by 50,000 गर्दाखेरि कति भयो preference dividend coverage ratio? 3.64। माथि चाहिँ माथि पनि यसरी नै क्यालकुलेट गरौँ। अर्निङ आफ्टर ट्याक्स 182 नै छ, प्रिफरेन्स डिभिडेन्ड 50,000को छ, इक्विटी डिभिडेन्ड अब कति भनेको छ ल भन्नुहोस्। How much is the equity dividend provided in the question? क्वेसनले के भनेको छ भनेर भन्दा equity dividend paid is 50%, 15%, 15% of what भन्दाखेरि par value of share capital भन्ने कुरोहरू भयो। सेयर क्यापिटल कति छ भनेर भन्दाखेरि 8 लाखको छ। 8 लाखको 15% हान्नुहोस् त कति भयो? 1,20,000। भनेपछि डिभाइडेड बाई कति गर्नु पर्यो? 1,20,000 गर्नुहोस्, कति टाइम्स आयो? 1.1 times. This is second part of the question. Now अर्को के चाहियो भनेको छ? अर्को चाहियो मलाई earning yield and price earning ratio भनेर चाहियो भनेको छ। पहिला प्राइस अर्निङ रेसियोको फर्मुला के हो ल भन्नुहोस्। पी रेसियोको फर्मुला हामीले के भनेको थियौँ भन्दा अर्निङ पर सेयर डिनोमिनेटरमा हाल्ने, मार्केट प्राइस पर सेयर न्युमिनेटरमा हाल्ने। 1 रुपियाँ अर्न गर्नको लागि कति तपाईँको चाहिँ तिर्न तयार छ, that was तपाईँ के भन्दाखेरि प्राइस अर्निङ रेसियो। अब यहाँ मार्केट प्राइस कति दिएको छ? 20 रुपियाँ। अर्निङ पर सेयर कति क्यालकुलेट गर्यौँ? इपिएस क्यालकुलेट गरिसक्यो छैन भन्दाखेरि गरिसकेको छैन, गर्न मन लाग्यो भने गर्न सकिन्छ। भनेपछि अर्निङ पर सेयर भने के हो भन्दाखेरि पहिला वर्किङ नोट गरौँ। इपिएस बराबर अर्निङ आफ्टर ट्याक्समा पहिला तपाईँ के गर्नु पर्यो भन्दा पर इक्विटी सेयर होल्डरले कति पाउँछ भनेपछि पहिला प्रिफरेन्स डिभिडेन्डहरूलाई सेटल गरिदिउँ। प्रिफरेन्स डिभिडेन्डलाई तिरिसकेपछि जति बच्छ त्यो इक्विटी सेयर होल्डरले पाउने हो। यसलाई कतिजनामा बाँडिदिउँ भन्दा जतिजना इक्विटी सेयर होल्डर्स छ त्यतिजनामा बाँडिदिउँ, divided by number of equity shares outstanding भन्नु पर्यो। भने अर्निङ आफ्टर ट्याक्स कति आएको थियो? 1,82,000। प्रिफरेन्स डिभिडेन्ड 50,000 भयो। Whole is divided by number of equity share outstanding कति भयो? 8 लाख रुपियाँको छ, पर पार भ्यालु कति हो अरे? 10 इच हो अरे, 80,000 हो, 1.65 भनेपछि के आयो? Price earning ratio 12.12 times. ठिक छ। अब यो पनि सोधेको छ, अर्निङ यिल्ड पनि सोध्यो। के थियो अर्निङ यिल्ड भनेको भन्दा it was just the reciprocal of price earning ratio, ठ्याक्क उल्टो थियो। यो एमपिएस बाई इपिएस हो भने नि अर्निङ यिल्ड चाहिँ के हो भन्दा इपिएस बाई एमपिएस हो, 1 बाई पी रेसियो भन्न पाइयो। अब यिल्ड भनेपछि पर्सेन्टमा क्यालकुलेट गरिन्छ, त्यही कारणले गर्दा 1 बाई 12.12 पर्सेन्टमा क्यालकुलेट गर्ने भयो इन्टु 100 भन्नु पर्यो, 8.25%। र लास्टमा के पनि सोध्यो तपाईँलाई, you are also asked to calculate the net fund flow. के हो नेट फन्ड फ्लो भनेको भनेर भन्दा तपाईँको नेट क्यास मुभमेन्ट्सहरू के के भयो भन्ने कुरोहरू आयो। यो कारोबारलाई हेर्ने हो भने फन्ड्सहरू के के रूपमा चाहिँ तपाईँ के छ भनेर भन्दाखेरि आएको गएको के छ भन्ने कुरो भयो। अब कसरी क्यालकुलेट गर्ने फन्ड फ्लो भन्दाखेरि उता मैले तपाईँको क्यास फ्लो स्टेटमेन्ट पढाइसकेको छु। मलाई नेट फन्ड फ्लो क्यालकुलेट गर्नु मन लाग्यो भने यो दिएको इन्फर्मेसनको आधारमा पैसा आयो गयो के भयो भन्ने कुरोहरू आयो। सिम्पली मैले के गर्नु पर्यो भन्दाखेरि पहिला अपरेटिङ एक्टिभिटीको पार्ट सम्झ्यौँ। अपरेटिङ एक्टिभिटीको पार्टमा हामीले के भन्छौँ भनेर भन्दाखेरि if I use the indirect method, त्यो सहिलो थियो भनिहालेँ, म कहाँबाट सुरु गर्थेँ? नेट प्रफिटबाट सुरु गर्थेँ। नेट प्रफिट नै मेरो क्यास फ्लो हो भनिरहँदा प्रफिट भयो भने इन्फ्लो भयो, लस भयो भने आउटफ्लो भयो। यो भनिरहँदाखेरि यसमा के के घटेको छ भनेर भन्दाखेरि नन क्यास एक्सपेन्सहरू पनि घटेको पाइयो। भनेपछि जसमा हाम्रो नेट प्रफिटमा मैले नन क्यास एक्सपेन्सहरू त लिनु भएन, भनेपछि के गरेँ यसमा डेप्रिसिएसन लगायतका नन क्यास एक्सपेन्सहरूलाई मैले थपिदिएँ, जुन हाम्रो केसमा के छ भन्दाखेरि 90,000 छ। अब यो नेट प्रफिट भनिरहँदाखेरि तपाईँको यहाँ डेप्टर क्रेडिटर लगायतका तपाईँको चाहिँ करेन्ट एसेट करेन्ट लाइबिलिटीका पनि एडजस्टमेन्ट गर्नु त पर्ने थियो, तर यो इन्फर्मेसन त यहाँ त छैन नि, नभएपछि मैले काम गर्ने भएन।
भएको भए के गर्थ्यो होला भन्दाखेरि नेट प्रफिटमा डेप्रिसिएसन जोड्यो, करेन्ट एसेट र करेन्ट लाइबिलिटीको एडजस्टमेन्ट गर्यो, त्यो गरेपछि के आउँथ्यो? Cash flow from operating activity आउँथ्यो। त्यसपछि इन्भेस्टिङ एक्टिभिटीमा केही दिएछ र? सायद दिएको छैन होला। फाइनेन्सिङ एक्टिभिटीमा अरू कुरा नदिए पनि के दिएको छ भनेर भन्दाखेरि डिभिडेन्ड तिर्यो भनेर त दिएको छ। जस्तै डिभिडेन्ड तिर्यो भन्ने हाम्रो केमा आउँथ्यो? फाइनेन्सिङ एक्टिभिटीमा हाम्रो आउटफ्लोको रूपमा आउँथ्यो। भनेपछि आउनुहोस्, पहिला डिभिडेन्ड कति कति तिरेको छ, टोटल डिभिडेन्ड पेड भन्नुहोस् त। नेट प्रफिट कतिको? 182को। डेप्रिसिएसन कतिको? 90,000। डिभिडेन्ड पेड भनेर दुईवटा डिभिडेन्ड छ, एउटा इक्विटी डिभिडेन्ड, एउटा प्रिफरेन्स डिभिडेन्ड। दुवै डिभिडेन्ड हाम्रो केमा आउँछ भन्दा फाइनेन्सिङ एक्टिभिटीमा आउटफ्लोको रूपमा आउने भयो। प्रिफरेन्स डिभिडेन्ड भनेर 50,000 तिरियो, इक्विटी डिभिडेन्ड भनेर प्रिफरेन्स डिभिडेन्ड 15% अफ 8 लाख, 8 लाख हो कि के हो? 1,20,000। भनेपछि नेटमा फन्ड फ्लो कतिको भयो? 1,02,000 होला। भनेपछि क्यास फ्लोको एउटा तपाईँ के सोध्यो भन्दाखेरि पार्ट, थोरै एउटा सानो अंश सोध्यो, पुरै क्यालकुलेट गर्नु भनेन, कतिले क्यास बढ्छ अथवा कतिले क्यास घट्छ गिभन इन्फर्मेसनको आधारमा भन्नुहोस् भनेर भन्यो। ठिक छ। This is preference dividend, this is equity dividend. लिभरेजको क्वेसन्सहरू अरू छरेर रहेको छ। आउनुहोस् पेज नम्बर 264, क्वेसन नम्बर 28। 264को क्वेसन नम्बर 28मा आउँ। पाउनुभयो? Page 264, question number 28। यहाँ तपाईँले केही कुराहरू क्यालकुलेट गर्नुपर्ने छ। पढौँ त। Weather Coat Paint Limited has fixed operating cost of कति भन्यो भनेर भन्दाखेरि 36 मिलियनको अपरेटिङ कस्ट छ अरे भन्ने कुरो आयो। ठिक छ। Fixed operating cost, variable operating cost is 180 per half litre भनेर भनेको छ। हरेक हाफ लिटर बेच्दाखेरि कति रुपियाँ खर्च हुन्छ अरे भेरिएबल अपरेटिङ खर्च भनेर? 80 रुपियाँ अरे भनेर भनेको छ। Average selling price is 200 per half litre भनेर भन्यो। You are required to answer the following भन्ने कुरोहरू भयो। पहिला आयो तपाईँको चाहिँ annual operating break even point in half litre निकाल अरे, इन रुपिज अफ सेल निकाल अरे। निकाल्नुहोस् त, हिजो सिकाइसकेको मैले कसरी निकाल्नुहुन्छ बिइपी।
मैले हिजो सिकाएको थिएँ, बिपी रुपिजमा चाहियो भने के गर्ने, त्यस्तै भ्यालुमा चाहियो भने नि के गर्ने भन्ने कुरोहरू भनिएको थियो। भनेपछि फर्स्ट पार्ट मानौँ अपरेटिङ बिइपी चाहियो तपाईँलाई इन के युनिट्स, इन हाफ लिटर्स। कति हाफ लिटर भनेर चाहियो भने के गर्नु पर्यो भन्दाखेरि फर्मुला is तपाईँको चाहिँ इन युनिट्स चाहियो भने के गर्नु पर्ने रहेछ भन्दाखेरि टोटल फिक्स्ड कस्टलाई केले डिभाइड गर्ने अरे, सिएम पियु। अब यहाँ हाफ लिटर चाहिएको छ भन्यो भने के गर्नु पर्यो, सिएमपियु पनि लिटरमा दियो चाहियो भने नि सिएमपियु पर लिटर भन्नु पर्यो। यदि तपाईँलाई हाफ लिटरमा चाहियो भने सिएमपियु पनि के भन्नु पर्यो, पर हाफ लिटर भन्नु पर्यो। भन्नुहोस् त टोटल फिक्स कस्ट कति? The total fix cost is 36 million भनेर भनेको छ। 1 मिलियनमा कति लाख हुन्छ? 10 लाख भनेपछि 360 लाख, that is 3 crore 60 लाखको फिक्स कस्ट छ अरे। खेर अहिले मैले तपाईँको के गरेँ भनेर भन्दाखेरि this is 360 lakh whole is divided by CMPU contribution margin per unit कति आयो भन्दाखेरि that is तपाईँको 20 रुपिज। किन भन्दाखेरि SPPU minus VCPU variable cost per half litre कति आयो भन्दा 200 माइनस 180 भनेको 20 पर हाफ लिटर आयो। भनेपछि can calculate कति भयो? यो र यो क्यान्सल आउट भनेको कति भयो? 180 अनि चारवटा जिरो, 1 2 3 4, 18 लाख आयो क्यार मेरो त। 18 लाख लिटर होइन, के भन्नु पर्यो? 18 लाख हाफ लिटर भन्नु पर्यो। के गाह्रो छ र यहाँ? छैन। यही कुरा नै मलाई तपाईँको चाहिँ रुपिजमा चाहियो भने नि अपरेटिङ बिइपी इन रुपिज चाहियो भने मैले के गर्नु पर्यो भन्दाखेरि सिम्पली यति हाफ लिटर हो भने एउटा हाफ लिटरलाई कतिमा बेचिन्छ त्यही गर्ने हो। यसलाई केले मल्टिप्लाई गर्दै भयो? 18 लाख हाफ लिटरलाई एउटा हाफ लिटरमा कतिमा बेचिन्छ? 200मा बेचिन्छ। भनेपछि can you tell me कति आयो? 18 लाख इन्टु 200, 3600 लाख आयो, 360 मिलियन, 360 अनि 6वटा जिरो छ भन्ने कुरोहरू भयो। ठिक छ। यति मेरो के हो भन्दाखेरि this is the operating BEP in rupees भन्ने कुरोहरू भयो। ठिक छ। Next, second part of the question, what will be the effect on the operating BEP of a simultaneous decline to 170 per half liter in the variable cost and increment of 20% in the तपाईँ के भन्यो भन्दाखेरि फिक्स कस्ट अरे। गाह्रो कुरो त के होइन, फिक्स कस्ट चाहिँ 20%ले बढ्यो अरे र तपाईँको चाहिँ अपरेटिङ कस्ट चाहिँ भेरिएबल अपरेटिङ कस्ट चाहिँ के भयो अरे भनेर भन्दाखेरि 170 पर हाफ लिटरमा घट्यो अरे। अघि 180 पर हाफ लिटर थियो, अहिले 170 पर हाफ लिटर छ अरे। आइ के भयो अरे? फिक्स कस्ट 20%ले बढ्यो अरे भन्ने कुरोहरू भयो। भनेपछि के भन्नु पर्यो माथि? न्यू अपरेटिङ बिपी मानौँ मैले हाफ लिटरमा निकालेँ भने हाफ लिटरमा चाहियो भने के गर्नु पर्यो? मैले माथि नयाँ फिक्स कस्ट लिनु पर्यो। New fix cost is divide by new CMPU निकाल्नु पर्यो पर हाफ लिटर। यही हो कुरो। ल भन त, त्यसो भए फिक्स कस्ट 20%ले बढ्यो अरे भन्ने कुरोहरू आयो भनेपछि पहिला फिक्स कस्ट कति थियो भन्दाखेरि फिक्स कस्ट वाज 36 मिलियन। भन्नुको मतलब अब कति भयो होला? 36 मिलियन इन्टु 20% बढाउनुहोस् भनेको 1.2 टाइम्स भयो। 30 बढाउनुहोस् भने भए 1.3ले मल्टिप्लाई गरिन्थ्यो होला। Is divided by नयाँ कन्ट्रिब्युसन मार्जिन कति भयो? भेरिएबल कस्ट त अब कति छ? 170 छ। सेल्समा त केही चेन्ज आएको छैन होला सेल्स प्राइसमा। भनेपछि new CMPU is 30 per litre, half litre। भनेपछि गरौँ त क्यालकुलेसन। 36 into 1.2 is divided by 30, 1.44 million आयो। लेख्ने मन लाग्यो भने 14,40,000 हाफ लिटर होइन। यसलाई नै रुपियाँमा निकाल्छु भने पनि केले मल्टिप्लाई गरिदिनु पर्यो? यही भ्यालुलाई 200ले मल्टिप्लाई गरिदिने हो just. 3 number, calculate the degree of operating leverage at the current level of sales of 2 million half liter अरे। मानौँ अहिले कति बेचेछ अरे एक्चुअल सेल्स भन्दाखेरि 2 मिलियन हाफ लिटर तपाईँको चाहिँ के गरिरहेछ अरे भन्दाखेरि बेचेछ अरे भन्यो भने भन्नुहोस् यसको डिओएल कति हुनुपर्छ अरे? कसरी निकाल्नुहुन्छ? के चाहियो मलाई डिओएल को लागि? Contribution margin is divided by EBIT चाहियो। ल गर्नुहोस्, कसरी गर्नुहुन्छ? मलाई दिएकै छ एउटाको कन्ट्रिब्युसन मार्जिन कति हो भन्दाखेरि 20 रुपियाँ। भनेपछि यहाँ त मैले कति बेचेको छु? 2 मिलियनवटा बेचेको छु। Can calculate the contribution भनेपछि ल गर्नुहोस् त त्यसो भए। Contribution margin per half litre कति दिएछ? 20 रुपियाँ। यहाँ कति बेचियो? Actual sales 2 million half liters भनेको छ। भनेपछि दियर फोर टोटल कन्ट्रिब्युसन कति भयो? आधा लिटर बेच्दाखेरि 20 रुपियाँ हो भने 2 मिलियन 20 लाख बेच्दाखेरि कति हुनु पर्यो? Total contribution is 20 into 2 million भने 40 मिलियन भयो। 40 मिलियन मेरो टोटल कन्ट्रिब्युसन रहेछ भन्ने कुरो थाहा भयो। अब मलाई केही गरेर के चाहियो? इबिआइटी निकाल्न सके भन्यो भने त कुरो सकिहाल्यो। भनेपछि दियर फोर डिओएल भने के हो भन्दाखेरि मैले भनिसकेको छु, कन्ट्रिब्युसन मार्जिनलाई केले डिभाइड गर्ने हो? इबिआइटी। इबिआइटी कसरी आउँछ फेरि? कन्ट्रिब्युसन मार्जिनमा के घटाएर? Fix cost, operating fix cost घटाउने। कन्ट्रिब्युसन मार्जिन कति छ? 40 million is divided by contribution margin 40 मिलियनको छ, अपरेटिङ फिक्स कस्ट कति दिएको छ? मैले यो 20% बढेकोवाला लिन्छु कि नबढेकोवाला लिन्छु? यो थर्ड पार्ट अफ the क्वेसनमा नबढेकै लिन्छु। Second part of the question and the third part of the question are independent of each other. त्यही कारणले गर्दाखेरि मैले यहाँ 20 लिएको छु नि त।
ओरिजिनल सिएमपी नै लेख्छु भने चाहिँ यहाँ त फिक्स कस्ट ओरिजिनलवालै लिनु पर्यो। 36 मिलियन भनेको कति आयो? 10 टाइम्स हो। भनेपछि यसरी मिक्स मार्क्स भएर तपाईँ के होला भन्दाखेरि क्वेसन आउला। यहाँ मैले सोधेँ एक्स्ट्रामा, calculate cash break even point if the fixed operating cost includes depreciation of, मानौँ के भन्ने हो भनेर भन्दाखेरि डेप्रिसिएसन कतिको छ अरे भनेर भन्दा 6 मिलियन। अब भन्नुहोस् मैले के भने भनेर भन्दा बीपीको फर्मुला इन युनिट्स के हो अरे? इन हाफ लिटर भनेर भने अथवा इन युनिट्स भनौँ। बीपी इन युनिट्स भने के हो भन्दाखेरि फर्मुला हामीले के भन्यौँ भन्दा fix cost whole is divided by unit भन्ने बित्तिकै के आउँछ? सिएमपी। भ्यालु भन्ने बित्तिकै पिबी रेसियो आउने भयो है, डिभाइडेड बाई सिएमपी गर्नु पर्यो। तर जब मैले क्यास ब्रेक इभन पोइन्ट भनिरहेको हुन्छु त्यतिखेर के त भन्दाखेरि फिक्स कस्टभित्र एउटा तपाईँको चाहिँ नन क्यास फिक्स कस्ट पनि पर्या हुन्छ। के भन्दाखेरि डेप्रिसिएसन, एमोर्टाइजेसन लगायतका नन क्यास तपाईँको फिक्स कस्टहरू पनि के हुन्छ भन्दाखेरि परिराखेको हुन्छ। त्यसलाई तपाईँको हटाएर त्यहाँबाट त तपाईँको क्यासको आउटफ्लो त हुँदैन नि। जस्तै डेप्रिसिएसन भन्दाखेरि तपाईँको क्यासको आउटफ्लो नहुने भएको कारणले गर्दा यस्ता डेप्रिसिएसन लगायतका तपाईँको नन क्यास एक्सपेन्डिचर्सहरूलाई चाहिँ हटाउँदाखेरि कति तपाईँको बिपी आउँछ भनेर भन्यो भने that is तपाईँको क्यास बिपी। के गर्नु पर्यो यसमा? Depreciation, amortization and non cash fix cost, यो घटाएपछि यो क्यास ब्रेक इभन पोइन्ट हो। भनेपछि यो एउटा नयाँ कन्सेप्ट पनि भयो तपाईँहरूलाई, जुन सम्झिन लायकको फर्मुला छ त्यसलाई मैले इन्सर्कल गरिदिइरहेको छु, तपाईँहरूले पनि याद गर्नको लागि त्यस्तो गर्न सक्नुहुन्छ है। भनेपछि टोटल फिक्स कस्ट कति आयो? टोटल फिक्स कस्ट is 36 million, जसमध्येमा depreciation लगायतका तपाईँको चाहिँ नन क्यास एक्सपेन्डिचरहरू 6 मिलियनको छ अरे, कन्ट्रिब्युसन मार्जिन तपाईँको 20 को अरे। Can calculate कति भयो? 30 is divided by 20 भनेको 1.5 मिलियन हाफ लिटर भन्नु पऱ्यो कि परेन? यही नै रुपियाँमा निकाल भनेर भन्यो भने हामीले के गर्नु पर्यो? यसलाई 200ले मल्टिप्लाई गर्नु पर्यो। सेम हो, इन रुपिज निकाल भन्यो भने सिएमपीलाई केले रिप्लेस गरिदिने? पिबी रेसियोले रिप्लेस गरिदिए पनि भयो। भनेपछि अघि भनिरहँदा डेप्रिसिएसनलाई पनि कभर गर्न पर्यो एटलिस्ट भनेर भन्ने थियो। अहिले डेप्रिसिएसन छोडेर कति खर्चलाई चाहिँ हामीले के गर्नु पर्यो भनेर भन्दा उठाउनु पर्यो भन्यो भने that is तपाईँ के भनेर भन्दा मेरो क्यास बिपी। के गाह्रो छ र यसमा? हामीले हिजै गरेको कन्सेप्ट्सहरूलाई के गर्यौँ भन्दाखेरि आज इलाबोरेट गऱ्यौँ है। भनेपछि हामी यो च्याप्टरको अन्तिम अन्तिमतिर छौँ। लेख्नुहोस् concept of trading on equity. अलिकति कुरा त मैले के गरिसकेँ भन्दा लास्ट लेक्चरमा भनिसकेँ ट्रेडिङ अन इक्विटीको।
If ROI, return on investment, is greater than cost of financing, comma, then the increasing use of fixed charge financing fixed charge financing लाई ब्राकेटमा लेख्न सक्नुहुन्छ। के के हुने भयो भनेर भन्दाखेरि debt comma preference share will increase the EPS. कारण के हो? लजिक रिजन भनेको high preference dividend and high तपाईको चाहिँ इन्ट्रेस्ट हुनु भनेको के हो? यो भनेको हाई डिएफएल हो, sorry degree of financial leverage हो। हाई डिएफएल हुनु भनेको के हो भन्दाखेरि for small change in EBIT there is large change in EBT. अब अर्निङ बिफोर ट्याक्स फेरि बढेपछि के हुन्छ भन्दाखेरि यसले गर्दाखेरि इबिटी बढ्ने बित्तिकै के हुने भयो? इबिटी बढ्नु भनेको इएटी बढ्नु हो, इएटी बढ्नु हो भनेको के हो भन्दाखेरि इपिएस पनि त बढ्नु हो। एउटा चेनमा हामी अगाडि बढ्यौँ, यो एउटै पोर्सन हो है। यो सिचुएसनलाई मैले हिजो पनि भने अथवा तपाईँलाई इलस्ट्रेट गरेर पनि देखाएँ, धेरै के हुँदाखेरि भन्दाखेरि ब्याज लगायतको फाइनेन्सियल फिक्स कस्टहरू धेरै हुँदाखेरि तपाईँ के भयो भनेर भन्दाखेरि लिभरेज, फाइनेन्सियल लिभरेज ज्यादा आयो। फाइनेन्सियल लिभरेजको एउटा मिनिङ के थियो भन्दाखेरि for a given change in EBIT कति प्रतिशत इबिआइटीमा चेन्ज आउँदा त्यसको असर कति प्रतिशत तपाईँको चाहिँ हाम्रो इबिटीमा चेन्ज आउँछ त्यो हेर्नु पनि के को उस थियो भनेर भन्दाखेरि डिएफएलको एउटा तपाईँको हेर्ने तरिका त्यो पनि थियो भन्ने कुरोहरू भयो। अब त्यसो हो भने अब यस्तो पोजिसन त राम्रो भयो नि त, यहाँ के हुने रहेछ त भनेर भन्दा एज लङ एज यो भयो भने मात्र हो है। फेरि जब तपाईँको चाहिँ मैले भनिहालेँ ब्याज चाहिँ 10 पर्सेन्टेजको, त्यहाँबाट रिटर्न चाहिँ 2% मात्र कमाउनु भयो भने फेरि के हुँदैन भन्दाखेरि यस्तो फाइदा जेनेरेट हुँदैन भन्ने कुरोहरू भयो। अब यस्तो situation, this situation is known as के त भन्दाखेरि फेभरेबल फिनान्सियल लिभरेज, किन भन्दा यसले हामीलाई फाइदा दिइरहेको छ, अथवा फेभरेबल फाइनेन्सियल लिभरेज अर के भनिन्छ भन्दाखेरि यसलाई नै ट्रेडिङ अन इक्विटी भनेर भनिन्छ। यही कन्सेप्टलाई नै हामीले के भन्यौँ भन्दाखेरि ट्रेडिङ अन इक्विटी भन्ने कुरो भयो। तर but if ROI is less than cost of financing, कति पर्सेन्टमा लोन लिएको त्योभन्दा तपाईँको रिटर्न कम कमाउन थाल्नुभयो भने then जब जब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि फाइनेन्सियल फिक्स कस्ट इन्क्रिज गर्न थाल्नुहुन्छ त्यतिखेर झन् तपाईँको इपिएस घट्न थाल्छ भन्ने कुरोहरू भयो। Then increased use of fixed charge financing will give negative result.
Thereby EPS of firm अथवा अफ the entity decreases. भनेपछि लोन लिनु सधैँ तपाईँको बेफाइदा नहुने रहेछ भन्ने कुरोहरू भयो। त्यसलाई किफायती ढङ्गमा चलाउन सक्नु तपाईँ के गर्नु पर्यो भन्दाखेरि पर्यो, किफायती ढङ्गले चलाउन सक्नुभयो भने त्यसले तपाईँको फाइदा दिन्छ अथवा फेभरेबल सिचुएसन लिएर आउँछ। That is called trading on equity भन्ने कुरोहरू भयो। अब बल्ल तपाईँलाई अलिकति केसँग लिङ्केज हुने भयो भनेर भन्दाखेरि उता मैले पढाएको थिएँ रेसियो एनालाइसिसमा, do point एनालाइसिसमा हामीले के भनेको थियौँ भन्दा रिटर्न अन इन्भेस्टमेन्ट तिनवटा चिजमा के हुन्छ अरे भन्दाखेरि डिपेन्डेन्ट हुन्छ भनेर भनेको थियौँ। एउटा के नेट प्रफिट, अर्को टोटल एसेट टर्नओभर रेसियो, अर्को इक्विटी मल्टिप्लायर भन्ने थियौँ। त्यो इक्विटी मल्टिप्लायर भनेको कति डेप्ट छ तपाईँको क्यापिटल स्ट्रक्चरमा अथवा कति फाइनेन्सियल लिभरेज छ भन्ने कुरोहरू के थियो भन्दाखेरि जनाउँथ्यो त्यसले। त्यहाँ फाइनेन्सियल लिभरेज धेरै भयो भन्यो भने के हुन्छ भनेर भन्ने हो भनेर भन्दा आरओआई पनि ज्यादा हुने एउटा तत्त्व के हो भनेर भन्दाखेरि इक्विटी मल्टिप्लायर पनि हो भन्ने कुरोहरू त्यहाँ पढिदिएको थियो। अब किन हो भन्ने कुरोहरू यहाँ अब आउँदाखेरि अलिकति प्रष्ट भयो होला अथवा क्लियर भयो भन्ने मलाई लाग्छ है। के थियो, I think तपाईँलाई याद भयो होला मैले कहाँको कुरा गरेको भन्ने कुरोहरू। अब त्यो मैले खोज्न थालेँ भने पाउँछु कि पाउँदिनँ। हेर्नु, यहाँको कुरा गरेको थिएँ मैले, कहाँको कुरा गरेको थिएँ भनेर भन्दा यहाँ के भन्ने थियो भन्दा ड्यु पोइन्ट एनालाइसिसमा, dew point analysis of ROE, return on equity बढाउने कसरी हो भन्दा तिनवटा चिज बढायो भने रिटर्न अन इक्विटी बढ्छ अरे। रिटर्न अन इक्विटी बढाउनुको लागि के के हुनु पर्यो अरे भनेर भन्दा एउटा तपाईँले नेट प्रफिट रेसियो बढाउनु छ अरे, अर्को टोटल एसेट टर्नओभर रेसियो बढाउनु छ अरे। यो त तपाईँको थाहा भएको कुरा हो। प्रफिट बढेपछि इक्विटी बढ्नु स्वाभाविकै होला। रिटर्न अन इक्विटी एसेटलाई राम्रोसँग युज गरियो भन्यो भने नै रिटर्न अन इक्विटी बढ्नु स्वाभाविक नै थियो। तर अलिकति अस्वाभाविक लागेको हामीलाई के थियो होला भनेर भन्दा इक्विटी मल्टिप्लायर। इक्विटी मल्टिप्लायर भने के युज गरेको थियौँ भन्दा total asset is divide by equity use गरेका थियौँ। टोटल एसेटलाई मैले दुई भागमा विभाजन गरेको थिएँ। एसेट भनेको तपाईँले एकाउन्टिङ इक्वेसनमा पनि पढिसक्नुभयो। एसेट is तपाईँ के भनेर भन्दा लाइबिलिटी आउटसाइडर फन्डमा इक्विटी जोडेपछि के आउँछ मेरो एसेट आउँछ, whole is divide by equity. Equity remaining the constant, यो र यो कन्सट्यान्ट हो भने हाम्रो यो इक्विटी मल्टिप्लायरमा चेन्ज ल्याउने केले मात्र हो, आउटसाइडर फन्डले हो। भनेपछि जब जब आउटसाइडर फन्ड बढ्छ तब तब इक्विटी मल्टिप्लायर पनि त बढ्छ भन्ने कुरो भयो। आउटसाइडर फन्ड भने के हो भन्दा यस्तै प्रिफरेन्स सेयर क्यापिटल, त्यस्तै तपाईँको चाहिँ हाम्रो के भन्ने हो अर्को डेप्ट। यो धेरै युज गरियो भन्यो भने इक्विटी मल्टिप्लायर बढ्छ अरे, जसको कारणले गर्दा आरओई पनि के गर्छ अरे बढ्छ भन्ने यसले देखायो। तर कहिले मात्र बढ्छ भन्ने कुरोहरूको सिनेरियो हामीले के गर्यौँ भन्दाखेरि that is only when there is trading on equity तब बढ्छ। होइन तपाईँको चाहिँ ट्रेडिङ अन इक्विटीको साटो उल्टो पोजिसन छ अरे, कस्ट अफ फाइनेन्सिङ चाहिँ बढी छ रिटर्न अन इन्भेस्टमेन्ट भन्दा भन्यो भने त्यसले झन् उल्टो सिचुएसन ल्याउँछ भन्ने कुरो आयो। गति पोइन्ट भनेपछि यो कुरा पनि सायद तपाईँले बुझ्नुभयो होला। यही कुराहरू हो हाम्रो केमा भनेर भन्दाखेरि लिभरेजको च्याप्टरमा पनि पढ्ने भनेको। We are at the end of this chapter. त्यहाँ तपाईँले लिभरेजै भनेर छुट्टै क्वेसन्सहरू पाउनुहुन्न। मिक्स मार्क्स जस्तै टुच्च टुच्च तपाईँ के भन्दाखेरि अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज कुनै एउटा रेसियोमा घुसाएर तपाईँको चाहिँ दिएको पाइन्छ। ठिक छ। अब एकचोटि के गर्नुहोस् भनेर भन्दा प्र्याक्टिस गर्नु। मैले भनिहालेँ रेसियोको क्वेसन्सहरू, लिभरेजको क्वेसन्सहरू, अनि के आएन भने पनि सोध्नु होला। केही छ त्यस्तो प्र्याक्टिस गर्दा नबुझ्या अथवा त्यहाँ सोल्युसन हेरेर पनि नबुझेको, के हेरेकै छैन? के गरौँ त, अगाडि बढौँ।
अपार्ट फ्रम त्यहाँ भएका क्वेसन्सहरू मैले अरू एक्स्ट्रा क्वेसन्सहरू चाहिँ पिडिएफमा सेयर गरिदिन्छु, त्यहाँबाट पनि हेर्नु होला। त्यो हेर्नै पर्छ भन्ने म्यान्डेटरी होइन, होइन भनौँ कि हो भनौँ, जे होस् हेर्नु न, हेर्दाखेरि तपाईँको राम्रै होला। ल, यदि केही क्वेसन छैन भने नि let us move forward to the next chapter है, नेक्स्ट कन्सेप्टतिर अगाडि बढौँ। छ भने नि भनौँ है, लेखौँ next topic, portfolio management is new chapter. त्यो आउँदैछु म, हजुर होइन, नयाँ च्याप्टर, कम्प्लिट नयाँ च्याप्टर हो यो। छोटो छोटो च्याप्टरहरू थियो, लिभरेज भन्यो, कन्सेप्ट छोटो कन्सेप्ट मात्र थियो भने नि यो अलिकति ठुलै च्याप्टर भयो। अब बुझौँ है कुरा, केलाई पोर्टफोलियो भन्छ भनेर। म्यानेजमेन्ट भनेको शब्द त बुझिहाल्नु होला, एउटा तपाईँहरूको च्याप्टर नै म्यानेजमेन्ट भन्ने थियो, केमा भन्दाखेरि क्याप वानमा त्यो बुझिराख्नु भएको शब्द हो भने पोर्टफोलियो भने के हो भन्ने कुरो आयो। पोर्टफोलियो भनेको this is bunch of investment अथवा ग्रुप अफ इन्भेस्टमेन्ट भने के भनिन्छ भनेर भन्दा it is the bunch अथवा ग्रुप अफ इन्भेस्टमेन्ट। अब हरेकको पोर्टफोलियो फरक फरक हुन सक्छ। के हो त भनेर भन्दा जस्तै मैले नबिल ब्याङ्कको सेक्युरिटिजमा लगानी गरेँ, मैले तपाईँको चाहिँ हाम्रो के गरेँ भन्दा राधी हाइड्रोमा लगानी गरेँ, त्यस्तै तपाईँको शिखर इन्सुरेन्समा लगानी गरेँ। यो तिनवटा ठाउँमा लगानी गरेँ भने मेरो पोर्टफोलियोमा के के छ भन्दा यो तिनवटा छ। This is my portfolio, सौरभको पोर्टफोलियो भन्ने कुरो भयो। मानौँ अब यो सबिनाले चाहिँ लगानी गर्यो अरे एनआइबिएलमा, त्यस्तै तपाईँको चाहिँ अर्को तपाईँको केमा भनेर भन्दा लक्ष्मी ब्याङ्कमा, अर्को केमा भनेर भन्दाखेरि एनआइसी एसिया ब्याङ्कमा लगानी गर्यो अरे भने यो उसको पोर्टफोलियो भयो। भनेपछि that is के भनेर भन्दा बन्च अफ इन्भेस्टमेन्ट। अब अहिले मैले के कुरा गर्दैछु भनेर भन्दा यहाँ पोर्टफोलियो म्यानेजमेन्ट भनेर भन्दाखेरि तपाईँको पोर्टफोलियोलाई कसरी म्यानेज गर्ने अथवा के के सेक्टरमा लगानी गर्ने त नि, what must be your investment अथवा इन्भेस्टमेन्ट गर्दाखेरि के कुरामा ध्यान दिने भन्ने कुरोहरू आयो। यसको लागि यो च्याप्टर पढ्नुभन्दा पहिला हाम्रो सबैभन्दा एउटा इम्पोर्टेन्ट डायलग कसले वारेन बफेटले भनेको छ के भनेर भन्दा don't put all your eggs in a same basket भन्नुभएको छ। तपाईसँग भएको अन्डाहरू भने तपाईँको सम्पूर्ण पैसाहरू एकै ठाउँमा लगानी नगर्नुहोस् अरे भन्ने कुरोहरू भयो। सबै एकै ठाउँमा लगानी नगर्नुहोस् भन्ने कुरोहरू भयो। किन भन्दा जम्मै एउटै बास्केटमा हाल्नुभयो भने केही गरेर त्यो बास्केट फुट्यो भन्यो भने के हुन्छ भनेर भन्दाखेरि सम्पूर्ण तपाईँको एगहरू पनि फुट्ने भयो। र त्यो चोरी भयो भन्यो भने के हुने भयो भन्दाखेरि तपाईँको सम्पूर्ण लगानी अथवा पैसा पनि के हुने भयो भन्दाखेरि स्वाहा हुने भयो। अब यही कुरा हो, यो हाम्रो जस्तै आमाहरूलाई पनि थाहा नभए पनि के गर्नु भएको हुन्छ भनेर भन्दा युज गरिराख्नु भएको हुन्छ। जस्तै मानौँ के त भनेर भन्दाखेरि सुन, हिरा, मोती लगायतका के त भनेर भन्दाखेरि इम्पोर्टेन्ट ज्वेलरिजहरू तपाईँहरूको आमाहरूले के गर्नुहुन्छ, जस्तै मेरो आमाले के गर्नुहुन्छ, एउटै कोठामा नराख्ने भनेर भन्नुहुन्छ। के गर्नुहुन्छ भन्दा कुनै सिरानी मुनि राख्ने अरे, कुनै तपाईँको चाहिँ दराजमा राख्ने अरे, कुनै अर्को कोठामा राख्ने अरे, ताकि के होस् भनेर भन्दा एकै ठाउँमा पोको पारेर राखियो भने नि चोर आउँदाखेरि त्यही पोका उठाएर लग्यो भने त सबै तपाईँको भएभरको ज्वारात सम्पत्ति के हुने भयो भन्दाखेरि जाने भयो। मानौँ त्यसरी छरेर राख्नु भयो भने चोर आउँदाखेरि एक ठाउँको चोरेर लगे पनि के होस् भन्दाखेरि अर्को ठाउँको त चोरी नहोस् भन्ने कुरो। त्यस्तै हो कुरा के भनेर भन्दाखेरि यहाँ यो भनेको कुरा के हो त भन्दा पोर्टफोलियो बनाउँदाखेरि यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। मानौँ तपाईँले के गर्नुभयो भन्दा पोर्टफोलियोलाई विभाजन गरेर राख्नुभयो। Let us चाहिँ एउटा इक्जाम्पल दिएँ, मानौँ मैले सम्पूर्ण मेरो इन्भेस्टमेन्टहरू कहाँ गरेर रहेछु भन्दाखेरि होटल सेक्टरमा गरेर रहेछु अरे, होटल इन्डस्ट्रीमा गरेर रहेछु। अब अस्तिको कोभिडको टाइममा यदि तपाईँले सम्पूर्ण तपाईँको लगानी होटल सेक्टरमा गर्नुभएको भए त्यतिखेर के थियो भन्दा that was a complete lockdown, there were no tourist, all people were के भनेर भन्दाखेरि थुनिएको थियो केमा, घरमा। सबै होटल सेक्टरको लगानी त के थियो भन्दाखेरि स्वाट्ट घटेको थियो। तपाईँको लगानी के हुने भयो भन्दाखेरि सम्पूर्ण डुब्ने भयो कि डुब्ने भएन भन्दाखेरि डुब्ने भयो। जसले अझै भिजिट नेपाल 2020 भनेर तपाईँको भएभरको जग्गा सग्गा बेचेर तपाईँको चाहिँ होटल बनाउने भनेर लगानी गरेको थियो, उनीहरू त के भयो भन्दाखेरि टाट पल्टेको अवस्था छ अहिले पनि। त्यो भएको के हो भन्दा सम्पूर्ण आफ्नो लगानी एउटै सेक्टरमा हालेर हो। अब यदि तपाईँले के गर्नुभयो भनेर भन्दाखेरि आफ्नो लगानीलाई डाइभर्सिफाई गर्नुभयो, छरेर राख्नुभयो भने केही होटल सेक्टरमा, केही ब्याङ्किङ सेक्टरमा, केही इन्सुरेन्स सेक्टरमा राख्नुभयो भने के हुन्छ त भन्दाखेरि एकैचोटि गर्ल्याम गुर्लुममा सबै तपाईँको सेक्टर डुब्ने भन्ने कुरो हुँदैन। यता तपाईँले होटल सेक्टरमा पनि लगानी गर्नुभयो ठिक छ, यहाँ घाटा छ भने नि यो घाटालाई कसले कभर गर्थ्यो होला भन्दाखेरि ब्याङ्किङ सेक्टरमा गरेको लगानीले कभर गर्थ्यो होला, त्यहाँ त तपाईँको घाटा थिएन होला। Let us say hotel सेक्टरको तपाईँको लगानीलाई हाम्रो इन्सुरेन्स सेक्टरको तपाईँको प्रफिटले के गर्थ्यो होला भन्दाखेरि सेटअप गर्थ्यो होला भन्ने कुरो। Got the point. भनेपछि अब यो पोर्टफोलियो म्यानेजमेन्टमा हामीले पढ्ने के हो त, कि टेक अवेज के हो? टेक अवे भनेको मबाट के लानुहुन्छ तपाईँहरूले भन्ने कुरोहरू भयो। एक नम्बर हामीले पढ्छौँ यहाँ के भन्दाखेरि return and risk of individual security. अर्को दुई नम्बर के पढ्नुहुन्छ भन्दाखेरि return and risk of portfolio. भनेपछि एउटा एउटा सेक्युरिटीको रिटर्न कति छ, रिस्क कति छ हेर्ने, र तपाईँको के भन्दा ओभरअल मेरो पोर्टफोलियोको बन्च अफ इन्भेस्टमेन्टको रिस्क र रिटर्न कति छ भन्ने कुरो के गर्नु पर्यो भन्दाखेरि हेर्नु पर्यो भन्ने कुरो आयो। यही कुराहरू मैले म्याथ्समा थोरै बहुत के गरेको थिएँ भनेर भन्दा पढाएको थिएँ होला। Chapter number 6, chapter number 7, measures of central tendency, measures of dispersion, त्यस्तै कोरिलेसन, रिग्रेसन एनालाइसिस, यो सबै कुराहरू हाम्रो के हुन्छ भन्दाखेरि यो च्याप्टरमा युज हुन्छ। भनेपछि क्याप वानको कन्सेप्ट्सहरू, used concept of cap one कुन कुन च्याप्टर हुने भयो भन्दाखेरि उहाँ अलिअलि भनिसकेको छु मैले। Chapter 6 measures of central tendency, त्यस्तै chapter 7 measures of dispersion, chapter 8 correlation and regression analysis. यी कुराहरू हामीले के गर्छौँ भन्दाखेरि यहाँ यो च्याप्टरमा युज गर्छौँ। भनेपछि यो कन्सेप्टलाई फेरि पनि मसँग पढ्नु भएको भए पनि नपढ्नु भएको भने मैले फेरि के गर्छु भन्दा तपाईँहरूलाई रिभिजिट गराउनेवाला छु। ठिक छ। भनेपछि आउनुहोस्, यही दुईवटा टेक अवे हो खास गरी तपाईँको। त्यो मध्येमा के गरौँ भन्दा एउटा एउटा गर्दै अगाडि बढौँ। Let us calculate the तपाईँको चाहिँ return of individual security at first. First one topic के भयो भन्दाखेरि रिटर्न अफ इन्डिभिजुअल सेक्युरिटी। यो हामीले के गर्छौँ भनेर भन्दा दुई प्रकारले क्यालकुलेट गर्छौँ। एउटा बेस्ड अन क्यास फ्लोज, त्यसपछि अलि धेरै लेक्चर पछि हामीले के गर्छौँ भन्दाखेरि बेस्ड अन रिस्क। ल भन्नुहोस्, त्यतिखेर मैले पढाएको कुरा रिटर्न क्यालकुलेट गर्दाखेरि च्याप्टर 6 युज गर्ने होला कि सेन्ट्रल टेन्डेन्सी युज गर्ने होला कि डिस्पर्सन युज गर्ने होला भन्दाखेरि हामीले सेन्ट्रल टेन्डेन्सी युज गर्छौँ भनेर भनेको थियौँ। That is तपाईँको चाहिँ हामीले के युज गर्छौँ भनेर भन्दा मिन क्यालकुलेट गर्न थाल्छौँ होला भन्ने कुरो आयो। भनेपछि फर्स्ट वान यो भित्रको पनि टेक अवे नम्बर 1 भयो, टेक अवे नम्बर 1 को पनि पार्ट I, ठिक छ। रिटर्न अफ इन्डिभिजुअल सेक्युरिटी भित्रको पनि सब पार्ट हो यो, के भनेर भन्दा आई र आइआई। भनेपछि फर्स्ट पार्टले हेरौँ, return of individual security based on cash flows. पहिला हामीले के पढ्ने भन्ने कुरोहरू मात्र हेऱ्यौँ, बर्ड्स I view लियौँ, त्यो भित्र के गरौँ भन्दा इन्टर गर्दै गर्दै जाउँ, बेस्ड अन क्यास फ्लोज भन्ने कुरोहरू भयो। यो पनि फेरि तपाईँ के गर्छौँ भनेर भन्दा दुई प्रकारका डाटाहरूको लागि क्यालकुलेट गर्छौँ, एउटा फर हिस्टोरिकल डाटा, अर्को के को लागि भन्दाखेरि फर एक्सपेक्टेड डाटा। भनेपछि हिस्टोरिकल भनेको भइसकेको, एक्सपेक्टेड भनेको हुनेवाला अथवा आउनेवाला। यहाँ हामीले के युज गर्छौँ भनेर भन्दाखेरि दुई प्रकारले युज गर्न सक्छौँ रिटर्न क्यालकुलेट गर्नको लागि। कि त हामीले युज गर्ने हो अर्थमेटिक मिन, याद गर्नु न सेन्ट्रल टेन्डेन्सी पढ्दाखेरि के के गरिन्थ्यो, अर्को ज्योमेट्रिक मिन क्यालकुलेट गरेर तपाईँको रिटर्न क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरो भयो। यहाँ मैले के भने भनेर भन्दा रिटर्न बराबर आर बार बराबर के गर्नु पर्यो अरे भन्दाखेरि गिभन पिरियडको रिटर्न्सहरू R1 plus R2 plus R3 गर्दै कहाँसम्म लाने, आरएनसम्म जोड्ने, whole is divided by number of period N. भनेपछि यहाँ ज्योमेट्रिक मिनमा चाहिँ कसरी क्यालकुलेट गर्ने भन्दाखेरि एउटा इक्वेसन छ 1 plus R bar which is the geometric मिनको power an बराबर 1 plus R1 plus 1 plus R2, sorry into है यो, इन्टु 1 प्लस R2 गर्दै तपाईँले कहाँसम्म मल्टिप्लाई गर्नु पर्यो, इन्टु 1 प्लस आरएन, सबै मल्टिप्लाई मल्टिप्लाई गर्दै जाने। अब के भन्छु भन्दाखेरि solve this equation, solve the value of R bar from this equation to get geometric mean. Note भनेर लेखेँ मैले, in examination use arithmetic mean for calculating average return unless otherwise specified. होइन जिएमै युज गर भन्यो भने त गर्नु पर्यो, होइन भने सहिलो के छ भन्दा एएम युज गर्नु सहिलो छ। त्यही कारणले गर्दा for examination use arithmetic mean for calculating average return unless otherwise specified भनेर भन्यो। अब यहाँ एक्सपेक्टेड डाटाको लागि एक्सपेक्टेड भन्ने बित्तिकै भविष्यमा के हुन्छ भन्ने कुरोहरू भयो। यहाँ हामीले के गर्छौँ भन्दाखेरि युज अफ प्रोभाबिलिटी हुने भयो, अलिअलि प्रोभाबिलिटी पनि आउने भयो, using the concept of probability. यहाँ अब return average return R bar भने जस्तै भविष्यमा हुने भएको कारणले गर्दा हामीले के भन्यौँ भन्दा इआर भन्यौँ, एक्सपेक्टेड रिटर्न बराबर कसरी क्यालकुलेट गर्ने त भनेर भन्दा this is summation of RI into PI, where RI भनेको के हो भनेर भन्दा return at a scenario, पिआई भनेको के भयो भन्दाखेरि probability of occurrence, probability PROB भनेको प्रोबेबिलिटी भनेको है, आइएनडिएल भनेको इन्डिभिजुअल, ठिक छ। भनेपछि दुईटा फर्मुला भयो यो। मानौँ मैले के भने भन्दाखेरि एउटा इक्जाम्पल लिएँ, example of historical data. Historical data भन्ने बित्तिकै पास्ट डाटा अथवा बितिसकेको डाटा भन्ने कुरोहरू भयो। के छ त भनेर भन्दा let us say I have invested in NIBL securities. Nepal investment ब्याङ्कमा मैले के गरेँ भन्दाखेरि लगानी गरेँ अरे। The data of dividend provided by NIBL for past 5 years are as follows भन्ने कुरोहरू भयो। यति यति डिभिडेन्ड के गरेछ अरे भन्दाखेरि प्रोभाइड गरेको छ अरे विगतको सालहरूमा भन्ने कुरोहरू भयो। इयर जस्तै 5 वर्ष starting from let us say 2021 22 त बल्ल आह भनेपछि 2020, 2000 let us say तपाईँको चाहिँ 19, 2018 र तपाईँको 2017 देखिनबाट कति कति रिटर्न तपाईँको प्रोभाइड गर्यो भन्ने कुरोहरू आयो। डिभिडेन्डको रेट वाज 10%को, त्यस्तै यहाँ छ 5%को, 8%को, त्यसै दियो 15%को र 20%को। ल मैले सोधेँ तपाईँलाई, अब तपाईँले कहाँ लगानी गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि नबिल ब्याङ्कमा लगानी गर्नेवाला हुनुहुन्छ भन्यो भने नै हामीले के हेर्छौँ होला त भनेर भन्दाखेरि एउटा यसले पास्टमा यति यति डिभिडेन्ड दिएको रहेछ भनेपछि भविष्यमा कति देला त नि तपाईँको लगानी गरौँ कि नगरौँ भनेर हेर्दाखेरि मैले के गरेँ भन्दा विगतका 5 वर्षहरूको डाटालाई एनालाइज गरेर लगानी गर्ने कि नगर्ने भनेर हेरियो भने के गर्ने भएँ भन्दा let us calculate the average return provided by the NIBL भनेर भन्नु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि एभरेज क्यालकुलेट गर्ने दुईवटा मेथड भयो। भनेपछि average return from NIBL securities is equal to, यसलाई मैले तपाईँको R1 भने, R2 भने, R3, return 3, return 4 र रिटर्न 5 भनेर भने। भन्यो भने नै के गर्नु पर्यो त भन्दा 5 वर्षको डाटा देख्यो भने 5ले भाग गर्ने जोडेर, 10 वर्षको डाटा छ भने 10वटा तपाईँको जोडेर 5 10ले भाग गर्नु पर्यो। एभरेज क्यालकुलेट गर्नु त तपाईँले कहाँ सिक्नु भइसक्यो भन्दाखेरि you have already learned in chapter number 6 of your maths. के भन्नु पर्यो? Summation of R whole is divided by N गर्ने भन्ने कुरोहरू भयो। सब आरलाई जोडौँ अरे, 10 plus 5 plus 8 plus 15 plus 20 whole is divide by 5 भने एभरेज रिटर्न कति आयो? 11.6%। अन एन एभरेज यसले के गर्ला भन्दाखेरि 11.6%को तपाईँको डिभिडेन्ड प्रोभाइड गर्ला भन्ने कुरो हो। अब यही कुरा मैले तपाईँको चाहिँ जोमेट्रिक मिनबाट क्यालकुलेट गरेँ भने जोमेट्रिक मिन क्यालकुलेट गर्नु किन ठिक हो भनेर भन्दाखेरि हामीले उहाँ पढेको थियौँ what is the benefit of using the geometric mean over the arithmetic mean भन्दा के भन्ने थियो भन्दा एउटा फाइदा के छ भन्दा मानौँ केही गरेर तपाईँको चाहिँ यहाँ डिभिडेन्ड 100% बाँडेको रहेछ अरे पाँचौँ वर्षमा भन्यो भने हामीले के पढ्थ्यौँ भन्दाखेरि arithmetic mean gives the weightage to the extreme values भनेर पढ्थ्यौँ। एक्सट्रिम भ्यालुजलाई वेटेज दिन्छ, केही गरेर यहाँ एउटा ठुलो भ्यालु आयो भने तपाईँको यो क्यालकुलेटेड तपाईँको एभरेज रिटर्न पनि केतिर जान्छ, 100तिरै टेन्ड्स टु हुन्छ। तर might be this 100% was a exceptional year, यो एक्सेप्सनल इयर थियो होला, त्यही कारणले गर्दा 100% बाँड्या थियो होला। सधैँ 100 बाँडिन्छ भनेर मैले यसरी तपाईँको अर्थमेटिक मिन लियो भने त त्यस्तो एन्सर आउने भयो नि त। के भन्दा यदि 100 हालेर हेर्नुहोस् त कति भयो, 10 plus 5 plus 8 plus 15 plus 100 whole is divided 5 गर्दाखेरि त मेरो एभरेज 27% आयो, 27.6% आयो। Which is के भन्दाखेरि after giving the weightage to the extreme values, यस्तो ठुलो भ्यालुज अथवा सानो भ्यालुजहरूलाई वेटेज दिने गर्दछ अर्थमेटिक मिनले भन्ने कुरो भयो। त्यही कारणले गर्दाखेरि अर्थमेटिक मिन केही कुरामा रिलायबल हुँदैन भन्ने कुरोहरू भन्थ्यो। भनेपछि रिलायबल खास गरी जोमेट्रिक मिन होला। भनेपछि मानौँ मैले यही कुरा यो अर्थमेटिक मिन युज गरेर गरे हो, यही कुरा तपाईँको एभरेज रिटर्न क्यालकुलेट गरेँ युजिङ जोमेट्रिक मिन भन्यो भने के गर्नु पर्यो? जोमेट्रिक मिन अनुसार क्यालकुलेट गर्ने हो भने हामीले के भन्छौँ भन्दा let the average return be R bar भनेर भन्यौँ। कति वर्षमा भन्दाखेरि यो त 5 वर्षको तपाईँले एभरेज क्यालकुलेट गर्दै हुनुहुन्छ भन्यो भने के गर्नुहोस् अरे भन्दाखेरि 1 प्लस are बारको पावर 5 5 वर्षको हो बराबर के गर्नुहोस् अरे भन्दाखेरि 1 प्लस आर वान भने are is ठुलो are by 100, त्यहाँ पनि त्यही कुरा भनिन्थ्यो। 1 प्लस 10% भने कति भयो? 1.1। 1 प्लस 0.1 भने कति भयो? 1 plus 0.1 into 1.0.05 into 1 plus 0.08 into 1 plus 0.15 into 1 point कति भन्नु पर्यो? 1 प्लस 0.2। ल यसलाई सल्भ गर्नुहोस् अरे अनि आर बारको भ्यालु क्यालकुलेट गरौँ, त्यही नै हो मेरो जोमेट्रिक मिन भनेको भन्ने कुरोहरू मैले के अरे भन्दाखेरि भने। ठिक छ, भने क्यालकुलेट गरौँ त। 1.1 into 1.05 into 1.08 into 1.1 into 1.05 into 1.08 into 1.15 into 1.2 गर्दा कति आयो? 1 प्लस are बारको power 5 is equal to 1.721412 आयो। यसलाई सल्भ गर्नको लागि के गर्नु पर्यो? अर are बार भने if I want to solve it out, R bar भनेको यसलाई पावर 1/5 गर्नु पर्यो। 1.721412 को पावर कति गर्ने? 1/5 गर्नु पर्यो, यसमा 1 घटाउनु पर्यो। अब त्यही हो, 12 चोटि स्क्वायर रुट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 11 12, 12 चोटि स्क्वायर रुट गर्ने। अनि के गर्ने त्यो? -1 गर्ने, पावरले मल्टिप्लाई गर्ने, प्लस 1 गर्ने, अनि इन्टु इक्वल टु 12 चोटि 1 2 3 4 5 6 7 8 9 10 11 12 -1 भने 11 पोइन्ट कति प्रतिशत भयो? 48%। This is using the geometric mean. यो क्यालकुलेट गर्ने तरिका भनेको के हो भन्दा जोमेट्रिक मिन हो। तर मैले भनिहालेँ इज अब यसरी गर्नलाई अलिकति गाह्रो हुने भयो, त्यही कारणले गर्दा इक्जाममा चाहिँ के गर्नुहोस् भनेर भन्दा यदि तपाईँको चाहिँ जोमेट्रिक मिन नै युज गर भने त गर्नै पर्यो यसरी। अबको लेक्चर्सहरूमा हामीले जहिले पनि एभरेज रिटर्न क्यालकुलेट गर्न के युज गर्नेवाला छौँ भनेर भन्दाखेरि we will be using the arithmetic mean भन्ने कुरो। यो त भयो तपाईँको के भनेर भन्दा this is for historical data भने यही कुरा मैले के को लागि गरेँ भन्दाखेरि एक्सपेक्टेड डाटाको लागि गरेँ। भन्नुको मतलब मैले लगानी गर्दाखेरि कि त के हेर्छु भन्दाखेरि विगतलाई हेर्छु, कि त तपाईँ केलाई हेर्छु भन्दा भविष्यलाई हेर्छु, भविष्यमा के होला भन्ने कुरो भयो। यही कुरा तपाईँको चाहिँ मैले केलाई भने भन्दा इक्जाम्पल अफ एक्सपेक्टेड डाटा।
I expect following return from NIBL securities in following scenarios in future. भविष्यमा मैले लगानी गरेँ भने यो सिचुएसनमा अथवा सिनेरियोमा यति यति तपाईँको रिटर्न पाउँछु भन्ने मलाई लाग्छ भन्ने कुरोहरू भयो सिनेरियो। त्यस्तै तपाईँको रिटर्न र यो सिनेरियो हुने प्रोबेबिलिटी दिएको छ तपाईँले, ठिक छ। मानौँ बेस्ट सिनेरियोमा एकदम खतरनाक सिचुएसन तपाईँको भयो, भन्नु मतलब सबै चिजले मलाई फेभर गर्यो, न लकडाउन छ न तपाईँ के छ कोरोना छ, गभर्मेन्टले पनि तपाईँको के दिएको छ भन्दाखेरि मजाले सहायता गरेको छ। त्यस्तो बेस्ट सिनेरियोमा मलाई रिटर्न let us से 20% रिटर्न पाउँछु अरे। अर्को हुन सक्यो के भन्दाखेरि बिचमा छोडेर मैले भने वर्स्ट सिनेरियो। वर्स्ट सिनेरियो भने के होला? अहिलेको जस्तै लकडाउनको अवस्था, कोभिडको अवस्था, आर्थिक मन्दीको अवस्था, यस्तो खाले अवस्थामा पनि मैले रिटर्न कति कमाउँछु अरे भनेर भन्दाखेरि let us से मलाई 5% घाटा हुन्छ अरे। There is a loss of 5% भन्ने कुरो। र in the middle case scenario अथवा नर्मल सिनेरियो, न धेरै फेभरेबल हो न धेरै अनफेभरेबल हो, त्यस्तो सिचुएसन मैले कमाउँछु अरे let us से 10% रिटर्न। र हरेकको प्रोबेबिलिटी दिएको छ के भनेर भन्दाखेरि मिडल केस सिनेरियो हुने अथवा तपाईँको नर्मल सिनेरियो हुने कति छ प्रोबेबिलिटी भन्दाखेरि 55% प्रोबेबिलिटी छ। बेस्ट सिनेरियो हुने कस्तो चान्सेस छ? 25% तपाईँको प्रोबेबिलिटी छ। र वर्स्ट सिनेरियो हुने चान्स कति छ भन्दा 20% छ। जहिले पनि टोटल प्रोबेबिलिटी कति हुन्छ? 100 हुनुपर्छ है। Calculate the expected return of NIBL भनेपछि भन्नुहोस् अब what will be the expected return of NIBL भन्ने कुरो आयो। कसरी क्यालकुलेट गर्ने त एक्सपेक्टेड रिटर्न भनेर भन्दा मैले भनिसकेको छु, एउटा फर्मुला दिएँ, expected return is summation of RI into PI। यो भने के हो भन्दाखेरि मैले त यस्तो भन्दिनँ नि, बेस्ट भयो भने 20%, नर्मल भयो भने 5%, वर्स भयो भने घाटा तपाईँको नेगेटिभ 5% भनेर यसरी तपाईँको छुट्टै छुट्टै भन्न त भएन। What is the most likely अथवा what is the most expected outcome भनेर भन्दा हामीले के भन्नु पर्यो भन्दाखेरि this is तपाईँको लेटेस्ट चाहिँ आरआई, मेरो लागि क्वेसन पनि यही, एन्सर पनि यही, this is PI. जहिले पनि प्रोबेबिलिटीलाई के लेख्नुहोस् भन्दाखेरि जोकिनुहुन्छ भने पोइन्टमा लेखिदिनुहोस्, क्वेसनमा पर्सेन्टमा दिएको भए पनि पोइन्टमा लेख्ने गरौँ। कति भयो? This is 25%, this is 55%, this is 20% भन्न पाइन्छ। 100लाई मैले के पनि भन्न पाइयो? 1 भन्न पाइयो, ठिक छ। पर्सेन्टलाई मैले केमा लेखेँ भनेर भन्दाखेरि I have written this percentage as पोइन्टमा लेख्ने काम गरेँ। अब तपाईँले एक्सपेक्टेड रिटर्न क्यालकुलेट गर्ने बेलामा के गर्नु पर्यो भनेर भन्दाखेरि multiply this PI with RI गरौँ त। 20को 25% भनेको कति भयो? 5%। 10को 55% भनेको कति भयो? 5.5%। यता 5को 20% 2% हो, तर नेगेटिभमा 1, तर नेगेटिभमा। Let us add it all. Add गऱ्यो भने जति आउँछ this is the expected return. 5 5.5 भनेको कति भयो? 10.5मा 1 घटाउँदाखेरि कति भयो भन्दाखेरि 9.5% हो। भनेपछि हामीले के गर्यौँ भनेर भन्दा अर एक्सपेक्टेड रिटर्न ER भने के हो रे भन्दाखेरि summation of PI into RI गर्दाखेरि कति आयो भन्दाखेरि 9.5%। अब सर यो फर्मुलाले भनेको के हो भन्ने कुरो आयो।
What is this formula saying भन्ने कुरो भयो। हेरौँ है, यसलाई लिङ्क गरौँ अहिलेको केससँग। When I am using this arithmetic mean, arithmetic mean use गर्दाखेरि मैले के गरेँ भन्दाखेरि यो गरेँ, कति निकालेँ? 11.6% निकालेँ। यसलाई मैले के गर्छु भन्दाखेरि तपाईँलाई बुझाउनु खोजेँ, लिङ्क गरेँ। Can I say this as 10 into 1/5 plus 5 into 1/5 plus 8 into 1/5 plus 15 into 1/5 into plus 20 into 1/5 भन्न पाइन्छ। गरे के भन्दा सबलाई 5 5ले भाग छुट्टै छुट्टै भाग गर्नु पाइन्न र 10 भाग 5 प्लस 5 भाग 5 प्लस 8 भाग 5 प्लस तपाईँको 15 भाग 5 प्लस 20 भाग 5 भन्नु पाइन्न र पाइन्छ। अब यो भने के हो खास गरी भनेर भन्दा इन्डिभिजुअल आउटकम गरेको के हो भन्दाखेरि यसलाई नै मैले अहिलेको फर्मुला एक्सपेक्टेड रिटर्नको फर्मुलासँग लिङ्केज गरेँ भने if I link this with the formula of the expected return, हरेक मैले के गरेँ एउटा रिटर्नलाई एउटा भ्यालुसँग मल्टिप्लाई गरेँ। This is तपाईँको 0.2, this is 0.2, 20 percentage, this is 20 percentage, this is again a 20 percentage and this is again a 20 percentage. Job historical data हुने रहेछ, हिस्टोरिकल डाटा पनि खास गरी तपाईँको प्रोबेबिलिटीसँग लिङ्क गरियो भने के हो भन्दाखेरि हरेक आइटमलाई मैले के गरेँ भन्दाखेरि बराबर चान्सेस अफ अकरेन्स हुन्छ अथवा there is equal chances of occurrence, यो हुने चान्स पनि 20% छ, 10% रिटर्न आउने। त्यस्तै तपाईँको 5% रिटर्न भने कहिलेको थियो? 2018 सालको थियो। 2018 सालको तपाईँको चाहिँ जुन 5%को रिटर्न आएको छ त्यस्तै खाले रिटर्न आउने चान्स अब कति छ? फेरि पनि 20%। त्यस्तै 2019 सालमा 8%को रिटर्न आएको थियो भने भविष्यमा 8%ै रिटर्न आउने फेरि पनि चान्स कति छ? 20%। भन्दाखेरि मैले के गरेँ भनेर भन्दा उता हिस्टोरिकल डाटामा हरेक जुन जुन डाटा दिएको छ त्यसको चान्स अफ अकरेन्स के हो त भनेर भन्दाखेरि बराबर छ भन्ने कुरोहरू 5वटा छ भने तपाईँको चाहिँ जति जति तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि इन्डिभिजुअल डाटाहरूको अकरेन्स हुने चान्स बराबर छ, सबैको 20-20% भनेर भन्यो भने यहाँ मैले के भने भनेर भन्दा गरेको यही त हो नि, यहाँ पनि इन्डिभिजुअल डाटालाई इन्डिभिजुअल प्रोबेबिलिटीसँग मल्टिप्लाई गरे जस्तो यदि मैले तपाईँको त्यसलाई सब बाइफर्केट गरेँ भने, तर यहाँ एक्सपेक्टेड डाटामा मैले के भने भनेर भन्दा सिनेरियो फरक फरक दिएको छ तपाईँलाई। बेस्ट केस सिनेरियो हुने चान्स 25% छ, नर्मल केस सिनेरियो हुने कति छ? 55% चान्स छ, वर्स्ट केस सिनेरियो हुने चान्स कति छ? 20%। अघि मैले के गरेँ हरेक क्यास फ्लोलाई बराबर प्रोबेबिलिटी मल्टिप्लाई गरेँ भन्यो भने यहाँ यस्तो गरिनँ। मैले के गरेँ भन्दाखेरि 20%लाई कतिले मल्टिप्लाई गरेँ? Had I use the historical data I would have done 1/3, 10 पर्सेन्टेजलाई पनि 1/3 प्लस तपाईँको चाहिँ नेगेटिभ 5%लाई के गर्थ्यो होला? 1/3ले मल्टिप्लाई गर्थ्यो होला, बराबर चान्स अफ अकरेन्स भन्थ्यो होला। किन भन्दा that is already past भइसकेको कुरा हो। तर सम्भावित हुनेवाला कुराहरूलाई चाहिँ के गरौँ भन्दाखेरि आफ्नो प्रोबेबिलिटी मल्टिप्लाई गरौँ न भनेर भन्दाखेरि यहाँ 1/3 होइन कि कति लिने? 25% लिने भने 0.25 लिने भने, यहाँ फेरि 1/3 होइन कि के लिने भने भन्दाखेरि 55% 0.55 लिने भनेर भने, फेरि यहाँ 1/3 बराबर प्रोबेबिलिटी होइन है, जति जति दिएछ त्यति लिउँ भनेर भन्दा मैले कति लिएँ भन्दाखेरि 20% लिएँ। गरेर तपाईँले एन्सर कति निकाल्नुभयो? 9.5%। गति पोइन्ट भनेपछि खास गरी दुइटै एउटै फर्मुला जस्तै रहेछ, तर गरिएको के भनेर भन्दा त्यहाँ स्वाट्ट हामीले एभरेज भन्यौँ, यहाँ चाहिँ तपाईँको एउटा एक्सपेक्टेड रिटर्न भने summation of RI into PI भन्ने कुरोहरू हामीले के गर्यौँ भन्दाखेरि क्यालकुलेट गर्न थाल्यौँ। अब यो त भयो के भनेर भन्दाखेरि जब तपाईँलाई यस्ता R1, R2, R3हरू पहिल्यै दिएको छ त्यतिखेर त यो काम गरे भयो। के दिएको केसमा भन्दा इन्डिभिजुअल तपाईँको वर्षहरूको रिटर्न दिएको केसमा, जस्तै यहाँ R1, R2, R3, R4, R5 लगायत तपाईँको आरएनहरू दिएको केसमा त यो गर्नु पर्यो। तर मानम क्वेसनमा दिएको छैन र R1, R2, R3 तपाईँ आफै पत्ता लगाउनु पर्यो।
जस्तै 2017को R1 कति, 2018को R1 R2 कति, 2019को R3 कति भन्ने कुराहरू तपाईँले आफैले पत्ता लगाउनु पर्यो भने कसरी पत्ता लगाउनु त भन्ने कुराहरू हामी भोलिको लेक्चरमा तपाईँ के गरौँला भन्दाखेरि क्यारी गरौँला, ठिक छ। भनेपछि विथ ब्रेक, 5 मिनटको ब्रेक पछि फेरि के गरौँ भन्नु भन्दाखेरि एनएस स्टार्ट गरौँला। आज म्यानेजमेन्ट सर नआउनेहरू, त्यही कारणले गर्दा मैले नै टेकअप गरेँ है।